यतिखेर हाम्रो बीचमा बुद्ध जयन्ती मनाउनको लागि कपिलवस्तु पुग्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती हुनुहुन्छ। मन्त्रीज्यू, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, स्वागत, धन्यवाद तपाईँलाई पनि।
आज बुद्ध जयन्ती, बुद्धको सन्देश विश्वव्यापी फैलाउन नेपाल सफल भएको छ
अब सफल हुनु पर्दछ।
होइन? सफल हुनुपर्छ, किन तपाईँले भन्नुभएको छ गुरु योजना बनाई कपिलवस्तुको विकास गर्छौँ भनेर तपाईँले घोषणा गर्नुभएको छ होइन? लुम्बिनीमा जसरी पर्यटकहरू आउनु पर्थ्यो आउन सकेनन्। लुम्बिनी गुरु योजना कहाँ पुग्यो भन्छु मलाई बताउनुहोस् न त।
अब यो लुम्बिनी गुरु योजनाको सन्दर्भमा अब गुरु योजनाकै आधारमा लुम्बिनी विकास अगाडि बढिराखेको छ। पर्यटनको क्षेत्रमा त हामीले बुद्धको नाम दिएर जसरी विश्वव्यापी रूपमा प्रचार गर्नुपर्ने थियो र यहाँ हामीले ती सारा पाहुनालाई लिएर घुमाउन सक्नुपर्ने थियो, त्यो वातावरण चाहिँ अझै तयार भइसकेको छैन र त्यतातिर हामी लागिराखेको छौँ। हामी सारा मान्छे लाग्नु पर्दछ।
होइन, सबै लाग्नुपर्छ। तपाईँले पर्यटन मन्त्री भइसकेपछि केही काम गर्ने हुटुटी राख्नु भएको छ, काम पनि गर्नु भएको छ, एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा देखिनु भएको छ। तर पनि जनताको सपना छ नेपालको विकास र समृद्धि भनेको पर्यटन क्षेत्रले मात्रै गर्न सक्छ। पर्यटकहरूलाई ल्याउनुपर्छ विश्वबाट, तर नेपालमा जसरी पर्यटक आउनु पर्थ्यो त्यसरी त आउन सकेन नि पर्यटक मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू।
त्यसको निम्ति धेरै कुराहरू छ। सबभन्दा पहिला त पर्यटनको क्षेत्रमा हामीले नीतिमा सुधार गर्नुपर्नेछ, अर्थात् हाम्रो ऐन कानुनहरू पर्यटक मैत्री बनाउनु पर्नेछ, हाम्रा संरचनाहरू पर्यटन मैत्री बनाउनु पर्नेछ, हाम्रा संस्कृतिहरूमा तपाईँको चाहिँ पर्यटन मैत्री, पाहुना मैत्री बनाउनु पर्नेछ। यी सारा कुरा हुँदै गइसकेपछि पर्यटनको सङ्ख्या बढ्दै जानेछ। बुद्धको महत्त्व, लुम्बिनीको महत्त्वको सन्दर्भमा विश्वलाई हामीले अझ नयाँ ढङ्गले चिनाउनु बाँकी नै छ। नेपालमा त हेर्नुहोस्, काम त सुरु नै भएको रहेनछ जस्तो लाग्छ मलाई।
होइन, काम गर्नुपर्छ, हुटुटी चाहिन्छ नि, क्षमता चाहिन्छ, इमान्दारिता चाहिन्छ। नेपालमा त काम गरेर देखाउने मन्त्री चाहियो।
हेर्नुहोस्, अब लुम्बिनी त गौतम बुद्धको जन्म, गौतम बुद्धले दिएको सन्देश त छँदैछ। लुम्बिनी त यस्तो हो कि तपाईँको पुरातात्विक दृष्टिकोणबाट पनि प्रमाणित भएको कुरा हो। 3500 वर्ष अगाडि नेपालमा पुर्खाहरूले लुम्बिनीमा बस्ती बसाएको थियो। त्यसलाई एउटा सम्पदा गाउँको रूपमा विकास गर्न सकेर नेपालकै सबभन्दा पुरानो पुर्खाले निर्माण गरेको हाम्रो बस्ती हो भनेर दुनियाँलाई देखाउन सके। अर्को आयाम पनि छ यहाँ, हामीले यो गर्न सकेका छैनौँ। यो पुरातात्विकले प्रमाणित गरेको कुरा त 35 वर्ष, 2300 वर्ष अगाडिको त अशोक पिलरमा लेखिएको, स्तम्भमा लेखिएको अभिलेख नै छ। यस्तो चिजहरूलाई हामीले तपाईँको चाहिँ प्रमाणित भइसकेर पनि विश्व सामु हामीले नयाँ ढङ्गले ब्रान्डिङ गर्न सकेकै छैनौँ। धेरै छ गर्नुपर्ने यहाँ तरिका।
धेरै छ मन्ज्यू। आज बुद्ध जयन्ती त मैले मनाइरहँदाखेरि को को सहभागी हुनुहुन्छ, राष्ट्रपति प्रधानमन्त्रीको कार्यक्रम के के छ, तयारी कस्तो छ मलाई बताउनुहोस् त।
अब तयारी आफ्नो सापेक्षताको कुरा गर्दाखेरि भव्य छ, त्यसकारण आफूसँग तुलना गरेर भन्नुपर्दा राम्रो छ, भव्य छ, एकदमै राम्रो छ।
आजको छ नि विशिष्ट व्यक्तित्वहरूको कुरा गर्दाखेरि को को हो त कार्यक्रममा सहभागी?
आज सम्माननीय प्रधानमन्त्रीज्यू 9 बजे आउनु हुँदैछ र हामीले चाहिँ 11:30 सम्ममा हाम्रो आन्तरिक कार्यक्रम सकिएर बाहिरी कार्यक्रममा उहाँ लाग्नुहुनेछ।
त्यसमा आजको प्रमुख अतिथि प्रधानमन्त्री प्रचण्ड।
हो।
अब तपाईँले चिनेको प्रचण्ड शान्तिको लागि छ नि कति काबिल मान्छे हो त?
अब यहाँ कस्तो एउटा संयोग छ भने गौतम बुद्धको तीनवटा संयोग रहेछ क्या। पूर्णिमाको दिन उहाँ जन्मिनुभयो, पूर्णिमाको दिन बुद्धत्व प्राप्त गर्नुभयो, पूर्णिमाकै दिन उहाँको अन्त्य भएछ क्या। त्यस्तै प्रचण्डसँग पनि त्यो एउटा संयोग जोडिएर आयो, सामन्ती सत्ताको विरुद्धमा सङ्घर्ष गर्ने, युद्ध गर्ने एउटा संयोग, शान्तिमा आउने अर्को संयोग, र अब उहाँकै पालामा समृद्धिमा जाने अर्को संयोग छ। यो संयोग यो गौतम बुद्ध र लुम्बिनीसँग जोडेर लानुपर्छ भन्ने मेरो बुझाइ, मेरो जोड छ।
तर पनि त विकास हुन सकेन। समृद्धिको यात्रा त अब अहिले कुठाराघात लागेको छ। भ्रष्टाचार यति मौलायो, भ्रष्टाचारीहरूलाई सरकारले पक्रन सकेका छैन।
अब हामीले त्यतिखेर नै सङ्गम शरणम गच्छामि भनेर गौतम बुद्धले जे भन्नुभएको थियो त्यो सङ्घप्रति केन्द्रित हौ भनेर सामूहिक ढङ्गले लागेको देखिन्छ र गौतम बुद्धको बाटो पदलाई आज हामीले पछ्याउनु पर्ने जरुरी देखिन्छ। त्यो भूमिका अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँको चाहिँ गर्नुपर्छ र सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
होइन, बुद्धम शरणम गच्छामि भन्छन् मान्छेहरू, होइन?
हो,
बुद्धको सन्देशहरू त धेरै छ नि त विश्वव्यापी रूपमा।
हेलो, हो।
अब अहिले भ्रष्टाचारको
तर हामीले कि तपाईँको धेरै कुरा त्याग गर्नु छ। अहिले वर्तमान परिस्थितिमा बुद्धबाट हामी प्रेरित भई धेरै कुरा त्याग्नु छ। गौतम बुद्धले तपाईँको बुद्धत्व प्राप्त गरेर फर्केपछि तपाईँ जस्तै पत्रकारहरूले सोध्नु भएछ अरे क्या, तपाईँले के प्राप्त गर्नुभयो भन्दा मैले त प्राप्त होइन, धेरै कुरा त्याग गरेँ। के त्याग गरेँ? मैले ईर्ष्या, रिस, दोष, लोभ, पाप जम्मै त्याग गरेँ भन्नुभएको थियो अरे जवाफमा। अहिले हामीले त्याग्ने समय छ। त्याग्यौँ भने हामी हेर्नुहोस् महान हुन्छौँ। गौतम बुद्धले गद्दी त्याग्दाखेरि आज बुद्ध भयो, तर यहाँ दशौँचोटिसम्म राष्ट्रपति प्रधानमन्त्री हुनेको नाम आज गुमनाम छ। गौतम बुद्धले गद्दी त्याग्दाखेरि महान र अमर भयो। त्यस कारणले त्यागमा पो अमरत्व हुँदो रहेछ त। हामीले हाम्रा स्वार्थहरू, हामीले हाम्रो लोभहरू, पापहरू आजको दिनबाट त्यागेर साँच्चै नै विश्व शान्ति र भातृत्वको निम्ति, समृद्धिको निम्ति हामीले यो गौतम बुद्धको जन्मभूमिबाट हामीले सन्देश दिनु सक्नुपर्छ।
होइन, मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब गौतम बुद्धको जन्मभूमिबाट सन्देश दिनुहोस् आज शान्तिको, समृद्धिको, विकासको, एकताको, सहकार्यको, होइन, मेलमिलापको, सबै मिलेर देश बनाउने हो, एक्लै देश बनाउन सक्दैन। अब हाम्रो देशमा छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने जनताको चाहना छ। नक्कली शरणार्थी प्रकरणमा छ नि धेरैको नामहरू आयो, हाई प्रोफाइलको नाम आयो, यसमा को को होलान् तपाईँले के अनुमान गर्नुभएको छ मन्त्रीज्यू?
हो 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 हो। अब को को होलान् भन्ने कुरा त कानुनले, प्रहरीको, पुलिसको अनुसन्धानले प्रमाणित गर्ला। धेरै नै छ। र मलाई त कस्तो लाग्छ भने कठोर कानुन बनाएर यी भ्रष्टाचारीहरूलाई चाहिँ हेलिकप्टरबाट टुँडिखेलमा झार्नुपर्ने क्या। के गर्ने अब? मैले मेरो चाहनाले मात्रै हुँदैन। यहाँ 500-700 मान्छेलाई चाहिँ हेलिकप्टरबाट टुँडिखेलमा पछार्ने हो भने र त्यसको चाहिँ 3 पुस्ता तपाईँको चाहिँ काम नलाग्ने गरी तपाईँको चाहिँ ऐन कानुन बनाउने हो भने भ्रष्टाचारीको अन्त हुन्छ। त्यो भ्रष्टाचारको अन्त हुनु नै समृद्धिको अभियान सुरु हुन्छ। भ्रष्टाचार र समृद्धि एक आपसमा जोडिएको छ। त्यस कारणले अहिले जनताको सुशासन र जनताप्रति रुवा भनेर लाग कपास भनेर भ्रष्टाचारको विरुद्धमा सियो झैँ उत्तर भनेर तपाईँको हामी उत्रिनुपर्ने जरुरी चाहिँ छ।
होइन, तपाईँहरू उत्रिनुहोस्, तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि मन्ज्यू, अहिलेको अवस्थामा तपाईँले एकदम गम्भीर प्रश्न उठान गरिदिनु भयो, भ्रष्टाचारीहरूलाई हेलिकप्टर राखेर टुँडिखेलमा ओह्राल्नुपर्छ भन्नुभएको छ, होइन? वर्तमान पछार्नुपर्छ।
पछार्नुपर्छ माथिबाट।
अब सबैलाई पछार्न सकिन्छ? सरकारमाथि दबाब पनि त छ नि। हिजो केपी शर्मा ओलीले भेटेर प्रचण्डलाई भनिसक्नुभयो, चेतावनी दिनुभयो, धम्की दिनुभयो, निर्दोष मान्छेलाई फसाउने काम नगर्नुहोस् र सांसदहरूलाई हत्कडी नलगाउनुहोस् भनेर भनिसक्नुभयो उहाँले।
यो त उहाँले नै नेतृत्व गरेको सरकारको उपहार त हो। उहाँले जतिखेर कम्युनिस्ट पार्टीले दुई तिहाई बहुमत लिएको थियो, त्यसको ड्राइभिङ सिटमा उहाँ हुनुहुन्थ्यो। उहाँले नै यो अरन खटन गरेर व्यवस्थापन मिलाइदिएर भएको घटनाहरू हो। त्यसकारणले आज बाहिर आइसकेपछि स्वाभाविक रूपमा छटपटिनु त तपाईँको त्यो छ नै, देखियो नै, देखि नै सकियो। यति होइन, अनगिन्ती घटनाहरू त उहाँको पालामा भएको छ नि त।
अब प्रचण्डलाई पनि गाह्रो छ नि, केपी शर्मा ओली विरुद्ध जान सक्नुहुन्न। केपी शर्मा ओली जे भने प्रचण्डले त्यही मान्नुपर्ने अवस्था त छ नि त फेरि देशको राजनीतिमा।
अब भ्रष्टाचारको विरुद्धमा सम्झौता गर्नु हुँदैन। तपाईँको चाहिँ सम्झौताहीन ढङ्गले हामी अगाडि बढ्नु सक्यौँ भने मात्रै आजको नेपालको नेतृत्व गर्न सक्छौँ। त्यो कुरा सम्माननीय प्रधानमन्त्रीजीलाई थाहा छ र थाहा पाउनुपर्छ उहाँले। अब हामीले लोलोपोतो
तर पनि हिजो केपी शर्मा ओलीले भेटिसकेपछि उहाँले चाहिँ
गरेर विभिन्न प्रवृत्तिहरूसँग हामीले सम्झौता गर्न थाल्यौँ भने आजको आवश्यकतालाई हामी नेतृत्व गर्न सक्दैनौँ, जनताको चाहनालाई नेतृत्व गर्न सक्दैनौँ। बरु यो कुर्सीमा 5 दिन बसौँ, भ्रष्टाचारीको विरुद्धमा जेहाद छेडेर बसौँ।
होइन मन्जु, अब तपाईँले जुन कुरा बताइरहनु भएको छ यो भुटानी शरणार्थी प्रकरणमा छ नि धेरैको पीडा छ, पैसा कसरी उठाउने, ऋण कसरी तिर्ने भनेर चाहिँ पीडितहरूले भनिसकेका छन्। र पूर्व प्रधानमन्त्री र एमालेको सचिव टोपबहादुर रायमाझीको पनि नाम आयो बाहिर, तर उहाँ सम्पर्कविहीन हुनुहुन्छ र उहाँलाई पक्रन सरकारले सकेन।
त्यो चाहिँ नैतिकताको प्रश्न पनि हो। त्यो स्तरमा उप प्रधानमन्त्री भइसकेको मान्छेले, अहिले पनि बहालमा रहेको सांसदले राज्यसँग उठेको, जोडिएर उठेको प्रश्नको जवाब छिटोभन्दा छिटो गएर दिनुपर्ने कि भाग्नुपर्ने हो? त्यो उहाँको नैतिकतासँग जोडिन्छ। सत्य आफै प्रमाणित हुँदैछ। मेरो आमाले भन्नुहुन्थ्यो धुरीबाट पाप कराउँछ नानी हो भन्थ्यो, आज धुरीबाट पाप कराउँदैछ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि केही इङ्गित गर्न खोज्नु भएको हो यो प्रकरणको कुरा गर्दाखेरि, सक्कली नक्कली जेसुकै शरणार्थी प्रकरणको कुरा गर्दाखेरि
इङ्गित त अब के त्यो बेलाको सरकारले गरेको हो, त्यो सबैलाई घाम जस्तै छर्लङ्ग छ, मैले भनिराख्नुपर्छ र
होइन, तर पनि तपाईँको भनाइको आशय के हो त? यो भुटानी शरणार्थी प्रकरणमा छ नि शीर्ष नेताहरूको नाम पनि मुछिन सक्छ
अब त्यो त अनुसन्धानले प्रमाणित गर्ला नि, मैले भनेर अहिले हुँदैन, अनुसन्धानले प्रमाणित गर्छ। तर यो बेला म के भन्छु भने कसैको पनि डर, धम्की, त्रासमा नपरी मिलाउने नाममा भ्रष्टाचारीसँग सम्झौता गर्न सकिँदैन। आजको जनताको चाहना पनि त्यही छ र आजको राष्ट्रको आवश्यकता पनि त्यही छ। र सम्माननीय प्रधानमन्त्रीलाई म यो गौतम बुद्धको माटोमाथि उभिएर भन्छु, सम्झौता नगरौँ। राजकुमार दिक्पाल, असली राजकुमार दिक्पाल छुट्टिने सङ्कटको बेला हो। हामी असली राजकुमार दिक्पाल हुने कि नक्कली राजकुमार दिक्पाल हुने, ठ्याक्कै हामी दो बाटोमा छौँ।
होइन? दो बाटोमा हुनुहुन्छ, तर पनि त निर्णय लिनको लागि प्रधानमन्त्रीलाई बाधा अवरोध छ कुनै शक्ति केन्द्रको।
अब त्यो त स्वाभाविक रूपमा नेपाल जस्तो देशमा हुने नै भइहाल्यो, तर त्यसमा हामीले खुट्टा लरबराउनु हुँदैन क्या।
तर भ्रष्टाचारीहरूलाई छ नि तपाईँले कारवाही गर्दै जाँदाखेरि लहरो तान्दा परो थर्किन्छ, सबैलाई थाहा छ, धेरैको नाम मुछिन्छ।
हामी त अहिले युगको परीक्षामा छौँ। दुई चारवटा पहरा लडाएपछि मात्रै अनि बाटो खुल्छ क्या। दुई चारवटा पहरा ढालेपछि मात्रै बाटो खुल्छ नि त। यहाँ त पहराले बाटो छेक्यो
त्यो पहरा ढाल्न खन्न सक्ने सामर्थ्य छ
हुनु पर्यो, नत्र भने हामीले छोड्नु पर्यो।
अहिलेको नेतृत्वसँग?
हामीले सकिनौँ भनेर छोडौँ न त। ल, इमान्दारपूर्वक यो पहरा थियो, यो कारणले फोर्न सकिएन। देश र जनताको निम्ति हामी इमान्दार छौँ, कुर्सीमा मात्रै हामी बस्न रुचाउँदैनौँ। हामी त देश र जनताको निम्ति केही गर्न आएका मान्छेहरू हौँ। यी पहराले पहरा अहिले फुटाउन सकिएन। थप औजार निर्माणको निम्ति अब हामीलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, जनतालाई छ्याङ्ग देखाउनु पर्यो अनि छोड्नु पर्यो हामीले।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि कुर्सी छोड्न पनि तयार हुनुपर्छ।
किन पर्दैन? गौतम बुद्धको जन्मदिन आज गौतम बुद्धले त त्यागेर ठुलो भएको हो नि। तपाईँलाई भनौँ ऋषिजी, 35 वर्षमा मोतीराम भट्ट मरेर पनि आज जिउँदो छ। 50 वर्ष नपुग्दै लक्ष्मीप्रसाद देवकोटा मरेर पनि आज अमर छ। एकचोटि मात्रै अफ्रिकाको राष्ट्रपति तपाईँको चाहिँ नेल्सन मण्डेला भएर पनि आज जिउँदो छ मरेर पनि। तर हजार दर्जनौँचोटि तपाईँको चाहिँ राष्ट्रपति भएको नाम, मान्छेको नाम आज किन गुमनाम छ? नाम बचाइराख्ने भने काम गर्नु पर्यो हामीले,
अब हामी कहाँ पनि त छ नि त, जस्तो प्रधानमन्त्री दिँदाखेरि नखाने गणेशमान सिंह पनि हुनुहुन्थ्यो होइन, त्यो पनि एउटा उदाहरण हो।
हो। त्यही भएर त आज गणेश मानसिंह भनिन्छ।
र 17 महिना काम गर्ने बीपी कोइराला पनि हुनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
हो
नभएको होइन नि, हामी कहाँ पनि नेताहरू नजन्मेको होइन।
हो,
मनमोहन अधिकारी पनि होइन छोटो समय प्रधानमन्त्री बन्नुभयो 9 महिना। नेताहरू त जन्माएको हुन् नेपालले, तर नेताहरू सफल हुनु भएन क्या, जनताको लागि काम गर्नु भएन।
त्यो सधैँ त्यस्तै त हुँदैन नि। इतिहासको निरन्तरता मात्रै हुँदैन नि। इतिहासलाई ब्रेक गरेर अगाडि त समाज बढेको छ नि। सधैँ पुरानो कुरालाई देखाएर भएन, त्यहाँ शिक्षा लिनु पर्यो हामीले त।
होइन, जनताको एउटा सपना छ, त्यो सपना पुरा गर्नुहोस् है मन्ज्यू। मेरो भनाइ के छ भने तपाईँ अब आज प्रचण्ड नेतृत्व सरकारको पर्यटन मन्त्री हुनुहुन्छ, जनताको चाहना के छ भने अब भ्रष्टाचारीलाई जेलमा कोच्नै पर्छ, सुशासनको प्रत्याभूति दिनै पर्छ, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनै पर्छ र जनताहरू खुसी हुन चाहन्छन्। जनताहरू छ नि आजको दिनमा यो देशको प्रगति र विकास हेर्न चाहन्छन्। सुदन किराँतीजी, त्यो सम्भव छ?
हो, सबै कुरा देशको पनि व्यवस्थाको पनि रक्षा गर्ने या ल्याउने या रक्षा गर्ने जनता हो। जनता इतिहासको निर्माता हो। जनता अहिले सुशासन चाहन्छ, भ्रष्टाचारको अन्त चाहन्छ, नेपालमा समृद्धि देख्न चाहन्छ। यो सपनालाई हामीले दह्रोसँग पक्र्यौँ भने नै हामी देश र जनताको नेता हुन्छौँ, नेतृत्व हुन्छौँ। अन्यथा हामी सम्झौता गर्न थाल्यौँ त देश र जनताको नेतृत्व कसरी हुन्छौँ? समयले हामीलाई पर्खिँदैन, हाम्रो जिन्दगी अजम्बरीको बुटी खाएको छैन। त्यसकारणले यो समयमा हामीले जति सकिन्छ देश र जनताको पक्षमा, सुशासनको पक्षमा, समृद्धिको पक्षमा हामीले हर पल तपाईँको चाहिँ लाग्नुपर्छ, डटेर लाग्नुपर्ने समय छ।
अब जाँदा जाँदै मन्ज्यू, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लिएर जाने कुरा कहाँ पुग्यो? प्रधानमन्त्रीले लिएर जान्छु भन्नुभएको थियो,
कोसिस भइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जिम्मा दिएको जस्तो लाग्छ मलाई।
अब प्रधानमन्त्री कहिले निर्णय गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
निर्णय त गर्ने होइन, पहिला सल्लाह गर्नु पर्यो, सल्लाह मिलेपछि निर्णय हुन्छ।
कुराकानी मिडिया छैन, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीको बिचमा भएका वार्ताहरू छ नि फलदायी भएको छैन,
छलफल जारी छ, निष्कर्ष निक्लिसकेको छैन।
निष्कर्ष कहिले निस्केला ठ्याक्कै भन्नुहोस् न।
अब यो समय हेर्दाखेरि त छिटोभन्दा छिटो निक्लिनु पर्ने हो। यो हामी कुनै निर्णयको बन्दी भएर बस्नु हुँदैन। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले युवा साथीहरू आउनुभएको छ, एउटा जोस जाँगरसहित आउनुभएको छ। उहाँहरूको जोस जाँगरलाई पनि देश निर्माणमा लगाउनुको निम्ति एउटै डुङ्गामा हामी छौँ। हामीले डुङ्गा दुलो पार्यौँ भने डुङ्गामा पानी पस्छ, डुङ्गा पल्टियो भने हामी सबै डुब्छौँ। त्यस कारणले यो समयको गम्भीरतालाई, संवेदनशीलतालाई बुझेर उहाँहरू पनि यो तपाईँको चाहिँ सरकारमा आउनुहुन्छ र हामी एकसाथ एकैचोटि तपाईँको चाहिँ यो देशको नेतृत्व गरेर सही गन्तव्यसम्म पुग्नुपर्ने आजको आवश्यकता हो। त्यो कुरा उहाँहरूले बोध गर्नुहुन्छ।
Thank you so much Manju, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस् हवस् हस् हस् हवस् हस् हस्।
यो हो नेपाली रेडियो नेटवर्क,